नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा। र मैले आज पढाउने टपिक भनेको सिपियु क्याचे हो। रातो रातो भएर रातो नदेखाउन सक्छ हैन। मैले के गरेँ यहाँनिर कलर चेन्ज गरेँ। मैले आज पढाउने टपिक भनेको के हो त? सिपियु क्याचे। अब यहाँनिर के टर्म छ त? दुईटा छ कि यहाँ हेर न, सिपियु प्लस क्याचे। अब सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हो त मैले भनिराख्नु पर्दैन। यसले के काम गर्छ त? प्रोसेसिङको। अब यहाँनिर सेन्ट्रल प्रोसेसिङ युनिट भनेको कारण मैले अब दोहोऱ्याइतेरै भन्नु त पर्दैन। यसको नाम चाहिँ राखेको कारण के हो त? फर्स्टमा इनपुट डिभाइसेस हुन्छ होइन, यो आई भनेको इनपुट बुझ्नु। यहाँनिर के हुन्छ त? प्रोसेसिङ हुन्छ। के हुन्छ यहाँनिर? इनपुट युनिट हो नि, यो इनपुट युनिट। यो के हो त? आउटपुट युनिट हो नि। यहाँनिर हेर न, यो के हो त? यो सेन्टर युनिट हो नि, यो बिचको हो कि होइन? हेर न, यो इनपुट भनेको के हो त? सुरुमा नि इनपुट युनिट, यो भनेको आउटपुट युनिट, यो के हो त? लास्टमा हो। यो के छ त? सेन्टरमा। त्यही भएर के हो त? Centre unit. यसले काम के गरिरहेको त? प्रोसेसिङको। त्यही भएर यसको नाम के हो त? Central processing unit. ल, यति चाहिँ बुझिराख्नुपर्छ है। म त सबैमा दोहोऱ्याइदिन्छु किनभने नेपालीको बानी हो, एउटा हेर्छ अर्को हेर्दैन। म के गरेँ त? अब क्याचेमा पुगेँ है। क्याचेको अब धेरैले नाम सुने होला होइन। क्याचेको अब धेरै ठाउँमा युज भइरहेको हुन्छ। अब सिपियुको क्याचे फरक हुन्छ, वेबसाइटको क्याचे फरक हुन्छ होइन, क्याचे मेमोरी भन्ने फरक हो है। जस्तो क्याचे भनेको के हो भनेदेखि नि, हामीले यसको रियल मिनिङ के हो भनेदेखि नि, क्याचे भनेको प्रोसेसिङ। अब हेर, सिपियुमा नि क्याचे हुन्छ, हाम्रो एन्ड्रोइड मोबाइलमा नि क्याचे फाइल हुन्छ होइन, अब विन्डोजमा नि क्याचे फाइल हुन्छ, वेबसाइटमा नि क्याचे फाइल हुन्छ होइन। र सबैमा त फाइल त हुन्छ, हुन त सबै ठाउँमा सबै फरक हो, तर यसको कम्बाइन हुन्छ नि, वा यसको सिमिलर मिनिङ के हो त? क्याचे भनेको यसको मिनिङ मेन हामीले फोकस गर्नुपर्दा यसको के मिनिङ निस्किआउँछ भन्दाखेरि नि हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ मैले भनिदिइहाल्छु होइन, तिमीहरूले धेरै रिसर्च गरेर होला, भेटेन होला होइन। क्याचेको मिनिङ हो कि प्रोसेसिङ गर्दाखेरि हो। क्याचेको मिनिङ के हो भन्दाखेरि प्रोसेसिङ गर्दाखेरि चाहिने एसेन्सियल डाटा हुन्छ नि, एसेन्सियल भनेको एकदम जरुरी के, त्यो नभई नहुने डाटालाई के भन्छ त हामीले? क्याचे भनिन्छ के हो। अब यसले के गर्छ भनेदेखि अब यो चाहिँ स्टोर गर्ने ठाउँ भयो भने त्यसलाई मेमोरी भन्यो, त्यस कारणले के हुन्छ त? क्याचे मेमोरी भयो। अब तिम्रो के हुन्छ त? अब एप्लिकेसनको लागि के हुन्छ त? ठ्याक्कै प्रोसेसिङ गर्ने बेला त्यो सबसे इम्पोर्टेन्ट फाइल हुन्छ नि, हो त्यो फाइल भयो भने त्यसलाई फाइल भयो भने त्यसलाई के भन्छ त? क्याचे फाइल भनिन्छ। अब वेबसाइटहरू चलाइरहेछौ त्यो भने त्यसलाई के भनिन्छ त? हो, त्यसलाई चाहिँ के भन्छ? त्यसलाई नि क्याचे फाइल नै भनिन्छ, तर त्यसलाई एप्लिकेसनको फाइल भनिन्छ होइन एन्ड्रोइडमा। र वेबसाइटतिर क्याचे फाइल्स नै भनिन्छ, तर यो वेबसाइट चाहिँ चाँडो चल्नको लागि हो है। यसले के गर्छ त? प्रोसेसिङ गर्नको लागि जुन एउटा एसेन्सियल डाटा हुन्छ, एसेन्सियल र प्राइमेरी के एकदम चाहिने डाटा के हो, त्यो हावाहुरी डाटा होइन के, बुझ्यौ? म कहाँ पुग्छु त अब? सिपियुमा होइन। र यहाँनिर हेर त, मैले दुइटा भनेर अब स्लाइड म पढ्दिनँ होइन, म त आफूले बुझाएको कुरा भन्दिनँ, म त छोडिदिरहेको हुन्छु भाइहरूले पढोस् भनेर। अब भाइहरूले के गर्छन् भनेदेखि यो अब मैले जे पढाएको छु त्यही फोकस गर्छन्, कहिले काहीँ यसो स्लाइड नै पढिदिनु पर्छ। यी सिपियु क्याचे चार्ज के छ त यहाँनिर? स्ट्याटिक ऱ्याम। यी हेर न यो टर्म कस्तो खतरा छ के, दिमाग खोलिदिन्छ नि हो। हामीले के पढिरहेको हुन्छ त? अब ऱ्याम पढिरहेको हुन्छ होइन, एस ऱ्याम र डी ऱ्याम होइन, हो एस ऱ्याम भनेर पढाएको हुन्छ नि, स्ट्याटिक ऱ्याम। मैले ऱ्यामको नि एउटा छुट्टै भिडियो बनाउँछु होइन, दामी नै बनाउँछु, सबै कभर गरिदिने हो नि, एडभान्स लेभलमै कभर गरिदिन्छु होइन। स्ट्याटिक ऱ्याम भनेपछि यहाँनिर के हुन्छ त? अब यसबाट यो कस्तो हुन्छ त? नन भोलाटाइल के। नन भोलाटाइल भनेको के हो त? ए न सरी, नन भोलाटाइल होइन है, मैले यहाँ मिस्टेक भनेपछि। स्ट्याटिक ऱ्याम भनेको के हो त? रिफ्रेस चाहिँ गरेर नराख्नु पर्ने ऱ्याम हो के। डाइनामिक ऱ्याममा के हुन्छ त? त्यो इलेक्ट्रिसिटी सप्लाई हुँदा हुँदै पनि के हुन्छ, त्यहाँनिर कन्टेन्टहरू हुन्छ नि, कहिलेकाहीँ एउटा दुइटा चाहिँ मिसिङ भइदिने के। त्यसको लागि के चाहिन्छ त? एउटा कन्टिन्युस रिफ्रेस चाहिन्छ क्या। तर स्ट्याटिक ऱ्याममा के हुन्छ भनेदेखि तिम्रो जे कन्टेन्ट भयो नि, इलेक्ट्रिक सप्लाई चाहिँ नभए पनि त्यो के हुन्छ, त्यहाँनिर बसिरहेको हुन्छ क्या। यहाँनिर हेर न, स्ट्याटिक ऱ्याम त हो, तर यसमा के हुन्छ त? लिटल एमाउन्ट अफ स्टोरेज। यतिले के जनाउँछ त? स्ट्याटिक ऱ्याम हो, यसले थोरै डाटा होल्ड गर्न सक्छ। तर यहाँनिर के हो त? बट तर के छ त? हायर डाटा ट्रान्सफर स्पिड के हो। यहाँ हेर न कस्तो खतरा मिनिङ छ के। स्ट्याटिक ऱ्याम हो, थोरै स्टोरेज छ, तर यसको स्पिड के छ त? एकदम हाई छ के। अब यहाँ हेरौँ, अब क्याचे तिमीले मात्र पढेको थियौ, यहाँनिर हेर अब तिनवटा क्याचे हुन्छ नि, बुझ्नुपर्छ हामीले है।
केटाकेटी हो। ल म कहाँ आएँ त? यहाँनिर सिपियु क्याचेमा आएँ होइन। अब यहाँनिर हेर, यो त मैले बुझाइराख्नु पर्दैन, मैले भर्खर भनिहालेँ सिपियु क्याचे भने कस्तो टाइपको होइन। अब बुझेन भने फेरि यो भिडियो ब्याक गर्ने, सुरुदेखि फेरि हेर्ने है। यहाँनिर के छ त? L1 cache, L2 cache, L3 cache छ होइन। अब यहाँनिर हेरौँ है, यसरी हेरौँ। अब जेनरली हामीले अब तिमीहरूले पढेको कस्तो हो भनेदेखि अब यहाँनिर सिपियु छ पढ्या हुन्छ होइन, यहाँनिर इनपुट छ। म आई मात्र लेख्छु नि, बुझ्नु नि फेरि दाइ आइले भने के हो न, यहाँनिर ओ भनेको आउटपुट। तिमीहरूले जस्तो पढायो त्यसै तरिकामा पढाइन्छ। हुन त हामीले स्कुलमा यस्तै पढाएछ, म यो स्कुल पढेर नि कोही कोही हुन्छ नि, अब एसएलसी मात्र पढेर प्लस टू मात्र पढेर सिधै गइदिन्छन् होइन, अब हार्डवेयरको काम होइन, तिनीहरूले नै बुझ्ने तरिकाले मैले पढाइरहेको होइन, यो प्रोफेसनल नै काम लाग्न सक्छ। तर यो सिपियु हो भने तल के हुन्छ त? मेमोरी हुन्छ नि हो। यहाँ मेमोरी दुई टाइपको हुन्छ, प्राइमेरी र सेकेन्डरी। प्राइमेरीमा ऱ्याम रोमहरू परिरहेको हुन्छ, सेकेन्डरीमा बाँकी सबै के हट स्वापेबल मेमोरीहरू के हट स्वापेबल अहिले त्यो नभनौँ, गाह्रो हुनसक्छ तिमीहरूलाई। यति बुझ्नु, hard disk, pen drive, memory card, flash memory, CD drive, CD ROM, tape हुन्छ नि, जति छ नि त्यो सबै सेकेन्डरी हो। मेमोरी सेकेन्डरी मेमोरीमा पर्छ, तिनीहरूलाई स्टोरेज पनि भनिन्छ है। र मेमोरीलाई चाहिँ प्राइमेरी मेमोरी भनेको चाहिँ के हो भनेदेखि ऱ्याम रोमहरू हो क्या, बुझ्यो होइन। अब यहाँनिर के हुन्छ त सिपियुमा हो। अब मैले चाहिँ यहाँनिर रजिस्टर हेरेँ, कन्ट्रोल युनिटको कुरा गर्दिनँ है। यहाँनिर अब सिपियुभित्र चाहिँ कस्तो भइरहेको हुन्छ क्या, यहाँनिर के हुन्छ त तिनवटा क्याचे हुन्छ क्या। यहाँनिर L3 क्याचे हुन्छ, यहाँनिर L2 हुन्छ, यहाँनिर L1 क्याचे हुन्छ है। यसरी भइरहेको हुन्छ है। यहाँनिर सबसे अगाडि के हुन्छ त पहिले ऱ्याममा जति डाटा छ नि हो सबै डाटा एकैचोटि लोड हुन सक्छ त? सक्दैन नि। यसले के गर्छ त ऱ्याममा पहिले जुन हामीले चलाइरहेको छौँ नि एप्लिकेसन, त्यसको डाटा के गर्छ त सर्टेन टोटल, जस्तै तिमीले यहाँनिर रोकम गरेपछि राम्रै गरिदिने हो नि, के छ र होइन। अब मैले के गरेँ त एकछिन ल भाइ बहिनी हो, ल म नि हल्का यसो रमाइलो गरिदिउँ भनेर क्या। यो के हो त मेमोरी हो नि। यहाँनिर के हुन्छ त जस्तै अब ऱ्याममा त धेरै कुरा लोड भइरहेको हुन्छ नि। फर्स्ट त के हुन्छ त तिम्रो विन्डोज पनि लोड भइरहेको हुन्छ होइन। अब यसले प्रायः 1300 MB जति मिनिमम खाइरहेको हुन्छ। मानौँ तिमीले यहाँनिर के चलाइरहेको छौ त अब भिडियो प्लेयर भनेर हुन्छ होइन, त्यसमा त्यसले भिडियो प्लेयर हेरिरहेको छौ होइन। अब हुन त भिडियो प्लेयर युज गरिरहेको हुन्छ, त्यहाँनिर के हुन्छ त हाम्रो कि त फिल्म हेरेर आउँछ कि त गीत हेरेर आउँछ होइन। अब यहाँनिर के हुन्छ त सब यहाँनिर के हुन्छ त ऱ्याममा त पुरै अब मेमोरी भन्दा पनि तल यहाँनिर ऱ्याम भन्दा पनि तल के हुन्छ त एकछिन है हार्ड डिस्क हुन्छ है। एकछिन ल भाइ बहिनी हो, यो ऱ्याम हो है। मानौ अहिले भिडियो मात्र लोड भइरह, एप्लिकेसनहरू केही चलिरहेन, जस्ट सपोज मात्र है, तिमी धेरै हाल्यो भने तिमीहरूलाई गाह्रो हुन सक्ला होइन। अर्को यहाँ के हुन्छ त हार्ड डिस्क हुन्छ होइन। अब हार्ड डिस्कमा त टन्नै स्टोर भएको हुन्छ, फिल्म हुन्छ, सङ्ग्स हुन्छ होइन, अरू फाइल्स हुन्छ, वर्ड हुन्छ, डकुमेन्ट अरू। के गरेर तिमीले हार्ड डिस्कबाट पहिले फिल्म के हुन्छ त यहाँ ऱ्याममा लोड हुन्छ। ऱ्याममा अर्कै कलरले फेरि देखाइदिउँ क्या हो, तिहार त आएन झिलिमिली नै देखाइदिन्छु है। के हुन्छ त फिल्म यहाँनिर ऱ्याममा लोड हुन्छ होइन। अब हुन सक्ला, अब यहाँनिर के हुन सक्ला भनेदेखि अब म यहाँनिर 3 GB को फिल्म छ भने 3 GB नै लोड हुन्न के, सर्टेन पोर्सनहरू मात्र लोड हुन्छ क्या। 3 GB को फिल्म छ भने 3 GB नै लोड हुनुपर्छ भनेर जरुरी छैन क्या। अब 5 MB को छ भने त पुरै लोड भइहाल्ने भयो होइन। अहिले चाहिँ अब कसरी पेजिङ र सिक्वेन्सिङ भन्ने कन्सेप्ट हुन्छ अहिले तिमीहरू नबुझौँ, जस्तै यति बुझ्नु कि पुरै फिल्म लोड नगरेर यसले सर्टेन पोर्सन मात्र लोड गर्छ क्या ऱ्याममा हो। अब ऱ्याममा मानौँ मैले के छ त 500 MB भने सपोज मात्र गरे हो है, तिमीहरूलाई कसरी चाहिँ हाम्रो हुन्छ नि फिल्महरू हेरिरहन्छ, कसरी चाहिँ डाटा ट्रान्सफर भइरहेको हुन्छ होइन, त्यो मैले भन्न खोजेँ। हल्का जुम आउट गरिदिउँ है, ल भयो होइन। यहाँनिर के छ त हार्ड डिस्क, गाह्रो नै भयो भाइहरूले। यहाँनिर के छ हार्ड डिस्क छ, यहाँ ऱ्याम छ, यहाँ सिपियु छ हो। क्याचे चाहिँ कहाँ हुन्छ त ऱ्यामभन्दा माथि ऱ्यामभन्दा माथि सिपियुभन्दा तल, तल र माथि त भन्दा तल र माथि त यसै ठ्याक्कै भन्न त मिल्दैन, तर जे होस् यो फिगरमा चाहिँ है होइन। अब के छ त क्याचे भयो होइन यहाँनिर हो। अब कसरी काम हुन्छ त अब हार्ड डिस्कमा 300 मानौ 3 GB को फिल्म छ, तिमीहरूले 3 GB को फिल्म हेरेको छौ कि छैन? हामी त HD हेर्ने मान्छे होइन, टोरेन्टबाट सिधै एचडीमै डाउनलोड हान्ने हो, 2 GB 3 GB होइन। अब त्यसले के गर्छ त ऱ्याममा मानौ 500 MB load गर्यो के हो, यसले के गर्छ त 3 GB 500 MB मात्र लग्यो, के हुन्छ त त्यसपछि यहाँबाट चाहिँ अब कहाँ जान्छ त L3मा, L3 क्याचेमा के हुन्छ त अब हो, यो 500 MB को के हुन्छ त, यसको नि सर्टेन पोर्सन लोड हुन्छ। अब त्यसमा नि डिपेन्ड हुन्छ है। यहाँनिर त्यो यहाँ पढाउनुभन्दा अगाडि म चाहिँ यहाँनिर हल्का तिमीहरूलाई यतातिर फोकस गरिदिन्छु। यहाँ हेर है, साइज हेर न, L1 को के हुन्छ त, सानो हुन्छ, त्योभन्दा ठुलो कसको हुन्छ, L2 को, त्योभन्दा पनि ठुलो कसको हुन्छ, L3 को हुन्छ। अब स्पिड हेर न, स्पिड के हुन्छ त सबसे बढी, ओहो उल्टो पो भनेको छु त, तेरिका म पनि कस्तो भन्दाखेरि उल्टो भनेको छु एकछिन है, उल्टो भन्नाले सुल्टो नै हो होइन, तल हेर्दाखेरि म झुक्केछु क्या। सबसे अगाडि के हुन्छ हेर न, ए L1 हेर न, यसको L1 छ नि यहाँनिर। प्रायः हामीले के हेर्नुपर्छ भनेदेखि यहाँ हेर न, यी हार्ड डिस्कको कति हुन्छ त, 1000 GB हुन्छ नि, हो 1000 GB, 1000 GB हुन्छ लगभग लगभग जेनरल 500 देखि 1000 GB। त्यसपछि ऱ्याम के हुन्छ त, हार्ड डिस्कभन्दा हल्का एकदम कम हुन्छ, त्यो भने कति हुन्छ त, 4 GB 8 GB प्रायः यतिकै हेर्ने, यति नै हेर्न पाउने हो हामीले, 16 GB त अब त्यस्तै हुनु पर्यो ल्यापटप होइन। त्यसपछि योभन्दा नि कम के हुन्छ त, L3 क्याचे हो। यसको साइज चाहिँ अब हेर्नु पऱ्यो होइन हामीले, यसको चाहिँ कति छ भनेदेखि मैले हुन त भनिदिएँ, सबभन्दा सानो L1 को साइज हुन्छ, त्यसपछि त्योभन्दा नि हल्का बढी स्टोरेज क्यापेसिटी भनेको L2 को हुन्छ, सबभन्दा बढी भनेको कसको हुन्छ त, L3 को हुन्छ होइन। र म यहाँनिर अब हेर्ने चाहिँ कसरी के, L1 cache, L2 cache, L3 cache छ नि, त्यसको साइज कसरी हेर्ने है। अब टास्क म्यानेजरमा जाऊँ है हामी, सिफ्ट कन्ट्रोल स्केप एकैचोटि हामीले थिच्नुपर्छ है। मैले थिचेँ, ल ठ्याक्कै यस्तो खुल्छ होइन। अनि हामी अब चाहिँ कहाँ जाने हो त, पर्फर्मेन्स ट्याबमै हेर न, प्रोसेसमा छ हामी, पर्फर्मेन्समा यहाँ हेर है, पर्फर्मेन्समा आयो। अब तलतिर आउने, यो सिपीमा एकचोटि ट्याप हान्ने अनि तलतिर आऊँ, यहाँ हेर न, स्क्रिनसटै हानिदिनु पर्ने हो कि क्या हो, एकछिन है स्क्रिनसट हानिदिउँ ल, तिमीहरूलाई किन गाह्रो छ होइन। ल मैले यहाँनिर तलको यति हेर न हाइलाइट, मैले यतिको के गरिदिएँ, स्क्रिनसट हाने होइन। ल एकछिन है, आयो है, ल कडा आयो। ल ए हेर न, L1 कति छ त, 256 KB। यो मेरो सिस्टमको हो है, तिमीहरूको योभन्दा नि कम हुन सक्ला, मेरो त धेरै महँगो डिभाइस हो नि, मेरो त 2-3 लाखभन्दा नि बढी पर्ने डिभाइस हो। L2 क्याच चाहिँ कति छ त, 1 MB। L3 क्याच चाहिँ कति छ, 6 MB। हेर न L3 के छ त, यी ठ्याक्कै यस्तो हो। योभन्दा तल के हुन्छ त, हाम्रो ऱ्याम हुन्छ, योभन्दा तल के हुन्छ, हार्ड डिस्क हुन्छ। हार्ड डिस्कबाट कहाँ जान्छ, ऱ्याममा, ऱ्यामबाट L3मा, L3बाट L2मा, L2बाट L1मा, L1बाट यी सिपियुको कोरमा जान्छ है। ठ्याक्कै यहाँनिर हेरेर त्यही अनुसार सिक्वेन्समा राखेको छ क्या, हामीले हेर्न नि सजिलो होइन। र प्रायः L3 क्याच चाहिँ 3 MB हेर्न पाइन्छ है जेनरल डिभाइसहरूमा होइन, भन्नाले नर्मलमा। मेरो चाहिँ अलि हाई कम्प्युटिङको लागि मैले किने होइन, ल्याबहरू पनि मेरो कडै गर्नुपर्छ क्या, यो नर्मल सिपियुले थाम्नै सक्दैन। जस्तै के हुन्छ त, पहिला हार्ड डिस्कबाट ऱ्याममा लोड हुन्छ, ऱ्यामबाट L3 क्याचेमा, L3बाट L2मा, L2बाट L1मा, L1बाट चाहिँ कहाँनिर हाम्रो सिपियुको कोरमा भयो होइन। यति बुझ्यो। त्यो हेर न के छ त, L3 को सबसे बढी छ, L2 को त्योभन्दा कम, L1 को सबसे कम छ क्या हो। अब HDD कति हुन्छ त, 1000 GB हुन्छ है, योभन्दा नि बढी हुन्छ, तर हाम्रो ल्यापटपमा कति हुन्छ त, 1000 जिबीदेखि लिएर 500 GB हुन्छ नि। ऱ्याम कति हुन्छ, 4देखि 8 GB, यति हो नि। कि योभन्दा बढीको ल्यापटप किने हो। मेरो त हेर, मेरो नि 8 GB नै हो होइन। यहाँ हेरौँ, यहाँबाट हेर्दै जाऊँ कि हार्ड डिस्कको कति छ त, 1000 GB छ हो। त्यसपछि के त हेर न, यहाँबाट के त साइज घट्दै गइरहेको कि, त्यसपछि के छ त ऱ्यामको अझ 4 GB, यहाँनिर अब क्याचेमा पुग्यो हेर न, 6 MB, 1 MB केबीमा पुगिसक्यो साइज हो। जसरी हामी माथि माथि जान्छौँ नि, त्यस्तो के हुन्छ त साइज घट्दै जान्छ के, तर स्पिड के हुन्छ त, जति यहाँ हार्ड डिस्कभन्दा स्पिड कसको हुन्छ त ऱ्यामको, ऱ्यामभन्दा कसको हुन्छ क्याचेको हो। साइज के हुँदै जान्छ, साइज के हुँदै जान्छ, एक त बढ्दै जान्छ, स्पिड के हुन्छ, ए तेरिका उल्टो पो भनिन्छ। साइज हामी तलबाट माथि गयो भने साइज के हुन्छ त घट्दै जान्छ, तर स्पिड के हुन्छ त बढ्दै जान्छ क्या, स्पिड हो। यो चाहिँ हामीले बुझ्नुपर्छ है। साइज जति घट्यो नि स्पिड त्यति बढ्छ क्या, यति चाहिँ हामीले बुझ्नुपर्छ होइन। यति बुझ्यो नि, यति बुझेपछि त कडा हो नि तिमीहरू। अब म चाहिँ अब यो चाहिँ माथि माथि भन्दै होइन, हुन त कतिलाई त यति भन्दाखेरि काफी भयो होला। म चाहिँ अब के गर्छु त, एकछिन है, लिसन है, लिसन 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 भन्दाखेरि अर्कैतिर दिमाग गयो होला। ल यहाँ आउँछु है म, आएँ होइन। गजाङ गुजुङ देख्यो क्या, केही होइन। यहाँनिर के छ त, ए त्यही भएर म कलर डिफ्रेन्ट युज गरिदिएर हुन्छ क्या। के गरेर त यहाँनिर ल पहेँलो देखिन्छ त, देखेला जस्तो त लागेन बड्डा।
मैले हल्का साइज बढाइदिएँ है। ल यहाँ हेर न, यी अब देखियो यहाँनिर के छ त हार्ड डिस्क छ नि, त्यसपछि के छ त ऱ्याम छ, ऱ्याम पछि के छ त सिपियु छ, सिपियुमा के छ त सिपियु पनि छ, क्याचे पनि छ है। यहाँनिर यी क्याचे के हुन्छ त सबसे अगाडि 3 जीबीको फिल्म छ, के हुन्छ त यी ऱ्याममा लोड हुन्छ। अब टोटल फिल्मै लोड हुनुपर्छ भन्ने जरुरी छैन है, यसको आफ्नै कति डाटा लोड हुने भनेको दुईवटा कुरामा डिपेन्ड हुन्छ, एउटा भनेको हार्डवेयरमा हो, अर्को भनेको हाम्रो सफ्टवेयरमा पनि डिपेन्ड हुन्छ। सफ्टवेयर भनेको हाम्रो अपरेटिङ सिस्टम के, अपरेटिङ सिस्टम भनेको विन्डोज, बुझ्यो होइन? बुझेन भने हल्का फेरि ब्याक गर्ने फेरि सुन्ने, ल दाइलाई धेरै दुःख दिने होइन नि। अब 3 जीबीको फिल्म कति हो त 500 एमबी लोड भयो के यो। अब यो 500 3 जीबी टोटल लोड नहुन सकेर यसले के गर्छ ऱ्यामले 500 एमबी मात्र लियो के। अब हेर न यसको क्यापेसिटी कति छ, 4 जीबी छ है, 8 जीबी वाले नहेरौँ, 4 जीबीको त ल्यापटप होला नि तिमीहरूको त होइन। अब स्कुल लेभलको अब अलिक प्रोफेसनलले नि 4 जीबी नै इनफ मागिरहेको हुन्छ नि होइन। अब कसैको 8 जीबी 12 जीबी, मेरो 16 जीबी छ होइन मेरो चाहिँ। अब यहाँ हेर, त्यसपछि यहाँबाट के हुन्छ त 500 एमबी पनि लोड हुँदैन, यहाँनिर के छ त जम्मा 6 एमबी लोड हुन्छ क्या हो, बुझ्यो। अब 6 एमबीमा अब 6 एमबी के हुन्छ त यहाँ हेरौँ। अब हो, अब यहाँ हामीले के बुझ्नुपर्छ भनेदेखि यो 3 जीबी यहाँनिर ऱ्याममा कति लोड हुनुपर्छ 500 एमबी, लगभग छचोटि, 6 इन्टु 5 भनेको हेर न यो भनेको कति 3000 एमबी भयो नि। 3000 एमबी भनेको कति हो त 3 जीबी हो। भनेपछि हार्ड डिस्कदेखि ऱ्याममा कतिचोटि लोड हुन्छ त 5 चोटि लोड हुन्छ। माथिबाट हामी तिमीहरूलाई गाह्रो भयो कि रोकौँ, आरामले गरौँ न होइन। जस्तै यहाँनिर के छ त 500 एमबी आयो। अब यहाँनिर कति लोड हुन्छ, मेरोमा 6 एमबी हुन्छ, तिमीहरूको 3 एमबी हुन्छ है। 3 एमबी भन्दा बढी हुन सक्ला, तर जेनरली 3 एमबीको क्याच हेर्न पाइन्छ है अरू सिस्टमहरूमा। 6 एमबीबाट यहाँनिर के हुन्छ त 1 एमबी लोड हुन्छ कि यहाँबाट के त 256 केबी। सिपियुले एकचोटिमा कति प्रोसेस गर्छ त भनेपछि यहाँनिर 256 केबी देखाइदिनु पर्ने हो कि क्या हो, यी हेर न, 256 केबी छ नि हो। अब हेर, अब यसले यहाँबाट 6 एमबी गयो, यहाँबाट कति गइरहेछ 1 एमबी। अब 1 एमबी यसलाई सकाउन कतिचोटि लाग्छ त, अब के भने त 1 एमबी भनेको कति हो त 1024 हो नि। अब हुन त जेनरली हजारलाई नै क्यालकुलेसन, हजार नै राखेर क्यालकुलेसन गरेर हुन्छ क्या। यसलाई कति डिभाइड गर्ने हो 256, लगभग कति आउँछ त 4। भनेपछि यो L2 मा भएको डाटा पुरै प्रोसेस गर्न कतिचोटि लाग्छ त 4 चोटि लाग्यो। अब यो 6 एमबीलाई चाहिँ यहाँनिर गर्न कति लाग्छ त हो, बुझेनौ? फेरि भनिदिन्छु। जस्तै 1 एमबी छ, 1 एमबी टोटल यहाँ अट्छ, अट्दैन नि, कति अट्छ त 256 केबी अट्छ हो। सिपियुले एकचोटि प्रोसेस गर्यो, एकचोटि कति भयो 256 भयो। फेरि यो 1 एमबीमा के त अरू पनि बाँकी है नि, 256 256 256, यो म यताको मेट्छु है हो। 1 एमबी सकाउनेलाई कतिचोटि लाग्छ त, यो गर्दा कति आउँछ 1024 भनेपछि कतिचोटि लाग्यो 1 2 3 4, 4 चोटि लाग्यो नि सकाउने 1 एमबी डाटा हो। हेर न यहाँनिर यहाँबाट यहाँको भएको डाटालाई कतिचोटि लाग्यो सिपियुले प्रोसेस गर्न 4 चोटि लाग्यो यहाँबाट सकाएको। तर यहाँबाट हेर न कतिचोटि 1 एमबी छ भने यसलाई कतिचोटि लाग्छ त 6 एमबी प्रोसेस गर्न 6 चोटि हो। भनेपछि 6 एमबी डाटा सकिन के अरे डाटाहरू यसलाई प्रोसेस गर्न कति टाइम लाग्छ त, एकचोटिमा 4 चोटि लाग्यो भने 6 चोटिमा कति लाग्छ त 6 इन्टु 4 भनेको 24 चोटि हो। मेरो सिपियुले 6 एमबी डाटा प्रोसेस गर्न कति टाइम लाग्छ त्यसलाई 24 चोटि टाइम लाग्छ, मतलब 24 युनिट टाइम लाग्छ है। टाइम भन्दा पनि 24 चोटिमा सकाउँछ है। हुन त सिपियुले अब एक सेकेन्डमै हजारौँ लाखौँ चोटि अन अफ भइरहेको हुन्छ, 24 भनेर त केही पनि होइन है। अब यहाँ हेरौँ, अब मैले चाहिँ यहाँनिर 24 भनेर चाहिँ अहिले ठ्याक्कै दिमागमा सम्झिराख है, यो बुझेन भने फेरि भिडियो ब्याक आएर सुन्ने है। ल अब यहाँनिर हेर, म आएँ होइन, यहाँनिर के छ त अब 500 एमबी लोड भइरहेको क्या हो नि हो। भनेपछि यो 500 एमबी यहाँ L3 क्याचेमा लोड हुनु कति टाइम लाग्छ त, कतिचोटि लाग्छ त, ओहोरदोहोर गर्नुपर्छ के, त्यसको निकालौँ त अब हामीले। ए यहाँनिर के छ त एकचोटिमा 6 एमबी आइरह नि हो, भनेपछि 500 एमबी आउन कति टाइम लाग्छ त, कतिचोटि लाग्छ त 500 डिभाइड बाई 6, ए के गर्छ त 6 8 48 भयो होइन, ए घटायो भने 2 0 20, लगभग 83 चोटि लाग्छ क्या यो 500 एमबी सकिन। भनेपछि 24 इन्टु 83 गर्ने हो कि हो। यति टाइम चाहिँ के गर्नुपर्छ त्यसले, सिपियु छ नि हाम्रो on off on off on off on off हुनुपर्छ क्या, बुझ्यो होइन हो। अब यहाँनिर 500 एमबी एकचोटि सकायो, त्यसपछि के हुन्छ त यो 500 एमबी अब हट्छ, अब के हुन्छ त यो 300 जिबीको हो, नेक्स्ट 500 एमबी आउँछ, फेरि त्यो सकाउँछ, फेरि नेक्स्ट 500 एमबी, यस्तो गर्दा गर्दै 3 जिबी सकिन्छ।
यहाँबाट नै अगाडि दिन्छ, यहाँबाट अगाडि दिन्छ, हो यसरी प्रोसेस भइरहेको हुन्छ है। यति बुझेपछि त सक्यो, केही पनि त छैन त। ल हाम्रो सक्यो होइन। अब यसो भाइहरूले अब गर्नु पऱ्यो कमेन्ट कस्तो भिडियो लाग्यो भनेर होइन। लाइक सब्सक्राइब त हामीलाई जरुरी त छैन, तर सेयर हाम्रो एकदम जरुरी छ क्या। किनभनेदेखि हाम्रो मोटिभ एउटै हो कि हरेक नेपालीले राम्रो पढ्न पाओस् होइन। यो र अर्को भनेको अब धेरै ठाउँमा ठगिरहेको हुन्छन् होइन, कतिले राम्रो कन्सेप्टै बुझाएको हुँदैनन् कि क्या चाहिँ भनेको के थाहै हुन्न, यतिकै L1 L2 L3 भनिरहेको हुन्छन्, तर त्यसको काम के हो, कसरी काम गरिरहेको हुन्छ होइन, यो क्याचेहरूले चाहिँ कसरी इम्प्रुभमेन्ट गरिरहेको हुन्छ होइन, यसले चाहिँ स्पिड कसरी दिइरहेको हुन्छ होइन, त्यो जेनरली सबैले थाहा हुन्न होइन। मैले के गरेको छु त डायग्राम बनाएर देखाइदिएको छु नि फ्लो हो, त्यो स्क्रिनसट राख्ने अनि देखाइदिने हो कि। ल आजलाई यति नै।